नमस्कार, म निर्मल सापकोटा। आज हामी घरमा पूजा गर्दा अथवा श्राद्ध गर्दाखेरि अनिवार्य चाहिने पंचगव्य के कसरी बनाउने भनेर म यो भिडियोमा हजुरहरूलाई सिकाउन अथवा सहयोग गर्नेछु है। हामीले वर्षमा दुईवटा श्राद्ध गरेका छौँ, पार्वण श्राद्ध र एकोदिष्ट श्राद्ध, अथवा बेला बेलामा रुद्री अनि सत्यनारायणको पूजा पनि गर्छौँ भनेदेखि हामीलाई पंचगव्य के कसरी बनाउने भन्ने कुराहरू त थाहा छँदैछ र पनि त्यसमा त्रुटि केही हुन सक्छ र कोही जान्नुहुन्न भनेदेखि के कसरी बनाउने हो, बनाउन त बनाउन सकिन्छ तर ठ्याक्कै कसरी हो त्यो चाहिँ थाहा छैन भन्नुहुन्छ भनेदेखि मैले आज यो भिडियोमा पंचगव्य कसरी बनाउने भनेर लिएर आएको छु। हजुरहरूले राम्ररी सुनेर हेरेर सिक्न सक्नुहुन्छ अथवा भोलि आइपर्दाखेरि कसैलाई पनि सहयोग गर्न सक्नुहुन्छ है। अब म सुरुमा पंचगव्य भनेको के हो भन्छु। पञ्च भनेको पाँच हो संस्कृतमा, अनि गव्य भनेको गाईबाट निस्कने पदार्थ, पाँच थोक गाईबाट निस्कने पाँचवटा पदार्थ भनेर यसमा बुझिन्छ। र सुरुमा रहेको छ गोमूत्रम भनेको गहुँत रहेको छ, दोस्रोमा गोमयम भनेको गोबर, तेस्रोमा दुग्धम भनेको दुध र चौथोमा दधि अनि पाँचौँमा घृतम भनेको छ। गोमूत्रम गोमयम क्षीरम दधि सर्पि कुशोदकम भनेर पाँच थोक राखेको छ अनि अन्त्यमा कुशोदकम पनि भन्छ है। अनि यसमा पंचगव्य के कसरी बनाउने भन्ने कुराहरू अग्निस्थापना विधिमा पनि भेट्न सकिन्छ, यो कुरा प्राप्त गर्न सक्नुहुन्छ र थाहा छैन भनेदेखि हजुरले यो भिडियो हेर्न सक्नुहुन्छ है। भिडियोलाई धेरै नलम्ब्याइकन म पंचगव्य के कसरी बनाउने भन्ने कुरातर्फ अगाडि जान्छु। घरमा जो कसैलाई पनि थाहा हुन सक्छ पंचगव्य कसरी बनाउने भन्ने कुरा, अथवा हाम्रो बुबा आमाहरू कसैले पनि पंचगव्य बनाएर ल्याइदिनुहुन्छ अनि ब्राह्मणहरू पुरोहितहरूको काम भनेको यसो फुक्ने मात्रै हुन्छ। कतै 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 भनेको थाहा छैन, हाम्रा यी सामग्रीहरू ल्याइदिएका छौँ, ल बनाउनुहोस् है गुरु भन्नुहुन्छ। त्यसै आधारमा म यहाँ अगाडि भन्छु है। अब सुरुमा एउटा काँचको कचौरा लिनुपर्ने हुन्छ। काँचको कचौरा छैन भनेदेखि अरू कुनै पनि अथवा दुना गर्दा पनि हुन्छ है। अनि त्यसपछि अलिकति गहुँत लिने, अनि अलिकति दही ठिक पार्ने, दुध ठिक पार्ने, अनि घिउ ठिक पार्ने, अनि गोबर पनि थोरै पिटिक्क सानो तिलको गेडा जति जत्रो मात्रै गोबर थोरै हाल्ने। अनि अब सुरुमा सबै मिक्स गर्ने, सबै मिसाउने एकअर्कामा, गोमूत्र सबै गोमूत्र हाल्ने, अलिकति गोमय हाल्ने थोरै, अनि दुध अलिक धेरै हाल्ने, अनि दही थोरै हाल्नु होला, अनि घिउ हाल्ने, अनि चाहिँ त्यसमा दुबो राखिदिने, अनि एउटा कुशको टुक्रा पनि राखिदिने, जलमा चोबेर कुशको टुक्रा पनि राखिदिनु होला। त्यसपछि मन्त्रसहित पञ्चगव्यलाई चाहिँ गायत्री मन्त्रद्वारा 7 चोटि दुबो घुमाउँदै घुमाउँदै त्यसलाई फुक्नुपर्ने हुन्छ। अनि त्यसपछि मात्रै प्राशन गर्नुपर्ने हुन्छ। त्यसमा सुरुमा गोमूत्र लगाउने म मन्त्र भन्दैछु। हामी गोमूत्रम राख्छौँ, ओम तत्सवितुर्वरेण्यम भनेर यो गायत्री मन्त्रद्वारा गोमय राख्छौँ। अनि त्यसपछि गोमयको पालो हुन्छ अथवा गोबरको पालो हुन्छ। यो कतै कतै कुनै कुनै ठाउँमा नराख्ने पनि चलन छ है, नराख्ने पनि चलन छ। अनि यसलाई नराख्न पनि मिलो र यसलाई राख्दाखेरि चाहिँ गोमय राख्दाखेरि ओम गन्धद्वाराम दुरादर्शाम नित्यपुष्टाम करीषिणीम ईश्वरीम सर्वभूतानाम ताम ह्योपह्वये श्रियम, यो मन्त्रद्वारा यो श्लोकद्वारा हामी गोमय राख्छौँ। गोमय राखिसकेपछि हामी दुग्धम दुध राख्छौँ है। ओम आप्यायस्व समेतुते विश्वतः सोमवृक्षयम भवाबाजस्य सङ्गधे, यो मन्त्रद्वारा दुध राख्छौँ। दुध राखिसकेपछि अब दही राख्छौँ। दही राखिसकेको भए तापनि यो मन्त्रद्वारा अभिमन्त्रित गर्छौँ है हामी। दधि क्रावणो अकारिखझडो रसस्यवाजिनः सुरभिनो मुखाकरत्पण आयुगुङ्खी तारिखत्त, यो दधि राख्ने मन्त्र। र दधि राखिसकेपछि आज्यम भन्छ, आज्य भनेको घिउ, घिउ राख्ने मन्त्र। औम तेजोसि शुक्रमस्य मर्तमसि धामनामासि प्रियं देवानामनाद्रष्टं देवयजनमसि। घिउ राखिसकेपछि अब अन्त्यमा कुशोदकम, कुशलाई जलमा चोबेर हामी पञ्चगव्यभित्र राख्छौँ। ओम देव सत्वा सवितुः प्रसवे सुइनोर्बाहुभ्यां पूषणो हस्ताभ्याम। यो सबै मिलाइसकेपछि हामी गायत्री मन्त्रद्वारा सो पञ्चगव्यको चाहिँ अभिमन्त्रित गर्छौँ र त्यसपछि सबैतिर यज्ञमा हामी छर्किन्छौँ है। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि। ॐ पुण्डरीकाक्ष पुनातु, ॐ पुण्डरीकाक्ष पुनातु, ॐ पुण्डरीकाक्ष पुनातु। ॐ आपोष्ठमयो भुवस्तान ऊर्जे दधातन महेरणाय चक्षसे। ॐ ज्योवः शिवतमो रसतस्य वाजयते हनः उशतीरिव मातरः। ॐ तस्मा अरङ्गमामवो जस्यक्षयाय जिन्वथ आपो जन यथाचनः। यो मन्त्रद्वारा सबैतिर यज्ञमा छर्किसकेपछि अब हामी सबैजना यजमानहरूलाई, कर्ताहरूलाई सो पञ्चगव्य प्राशन गराउँछौँ। ॐ यत्त्वगस्थिगतं पापं देहतिष्ठति मामके प्राशनात् पञ्चगव्यस्य देहत्वाग्निरिवेन्दनम्। गोमूत्रं गोमयं चैव क्षीरं दधिघृतं तथा पञ्चगव्यं मयानि तत् पापशुद्ध्यै प्रयुञ्जितं। शुद्धं पवित्रं निर्मलं पञ्चगव्यं पुनः पुनः ग्रहणं मेस्तु कल्याणं रोगं शोकं विनाशयेत्। यी मन्त्रद्वारा हामी कर्ता र यजमानहरूलाई पञ्चगव्य प्राशन गराउँछौँ अनि गुरुहरूलाई पनि पञ्चगव्य प्राशन गराइसकेपछि हामी पवित्र भएर यज्ञमा बस्छौँ। विशेषतः पञ्चगव्यले हाम्रो शरीर, मन र आत्माको शुद्धिकरणको काम गर्छ भनिन्छ। धार्मिक अनुष्ठान, उपवास वा व्रत आदिको कार्यक्रमहरूमा चाहिँ हामीले यो प्रयोग गर्छौँ र यी मन्त्रहरूद्वारा यो शुद्ध, पवित्र र निर्मल पदार्थले पुनः पुनः सेवन गर्दा हजुरको कल्याण होस् र रोग, शोक आदि सबै कुराहरू विनाश हुन् भनेर यो मन्त्रले कामना गरेको छ। आजलाई पञ्चगव्य बनाउने निर्माण विधि जुन मैले गरेँ आजलाई यति नै। म अर्को पुनः यस्ता कर्मकाण्डका विषयहरू पनि लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। फेरि फेरि नयाँ नयाँ भिडियो बनाउन मलाई ऊर्जा अवश्य पनि प्रदान गरिदिनु होला। कमेन्ट, लाइक अनि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद। ओम नमः शिवाय।